सम्बोधन विशेष लुम्बिनीका साथमा।
Chicken nuggets, chicken popcorn, burger patties र चिकन ससेज अब देशभरि भाटभटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरूमा पनि उपलब्ध छन्।
Everest International Deluxe Hotel, Butwal. सम्पर्क 071 54 44 66।
लाली तयारी चाउचाउ,
पेट नराखौँ खाली, अब सधैँ खाउँ लाली।
a product of Yashoda Foods.
नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, शैक्षिक, धार्मिक, पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती, अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
लुम्बिनी फलफूल तरकारी थोक व्यवसायी संघले शुक्रबार निशुल्क स्वास्थ्य परीक्षण तथा बृहत रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। संघले आफ्नो व्यवसायीहरू तथा उनका परिवार तथा स्थानीयलाई सहयोग होस् भन्ने उद्देश्यले निशुल्क स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम गरेको संघका अध्यक्ष केशव कुँवरले बताए। शिविरमा करिब 300 बढी महिला तथा पुरुषले निशुल्क चेक जाँच गराएका थिए भने 45 जनाले रक्तदान गरेका थिए। एक दिनसम्म चल्ने सो शिविरमा फिजिसियन, दन्तरोग लगायतका स्वास्थ्य कर्मीहरूले चेक जाँच गरेका थिए।
प्रदेश नम्बर 5 को राजधानी बुटवलमा सभासदहरूले शपथ खाइसकेका छन्। अब यस क्षेत्रमा के कसरी कार्यहरू अगाडि बढेको छ, आज यसै बारेमा हामीले विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ।
प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवलमा नवनिर्वाचित प्रदेश सभाका सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण समारोह सकिएसँगै संसद बैठक र प्रदेश सरकार चयनको तयारी भइरहेको छ। प्रदेश नम्बर 5 का प्रमुख उमाकान्त झाले प्रदेश प्रमुखको कार्यालय रूपन्देही व्यापार संघको भवनमा पद बहाली गरेपछि प्रदेश सरकार गठन प्रक्रिया अघि बढेको हो। बुटवल उद्योग वाणिज्य संघमा प्रदेश नम्बर 5 अन्तर्गत 12 जिल्लाका प्रदेश सभासदहरूलाई शपथ ग्रहण गराइएको थियो। लामो प्रतीक्षापछि आयोजित शपथ ग्रहण कार्यक्रममा प्रदेश सभा सदस्यहरू चिटिक्क परेर उपस्थित भएका थिए। शपथ ग्रहण कार्यक्रममा सहभागी हुँदा प्रदेश सभा सदस्यहरू हँसिला देखिएका थिए। स्थानीय उद्योगी, व्यवसायी, राजनैतिक दलका नेता, सञ्चारकर्मी पनि दङ्ग देखिन्थे। सुरक्षा निकाय र ट्राफिकहरूलाई पनि प्रदेशको राजधानीमा सुरक्षा दिन र ट्राफिक व्यवस्थापन गर्न भ्याइ नभ्याइ थियो। यो प्रदेश नम्बर 5 मा 12 जिल्लाका प्रत्यक्षतर्फ 52 जना र समानुपातिकतर्फ 35 जना गरी कुल 87 जना सांसद रहेका छन्। शपथ ग्रहण समारोहमा प्रदेश प्रमुख उमाकान्त झाले 5 नम्बर प्रदेशका ज्येष्ठ सदस्य 79 वर्षीय बलदेव शर्मा पोखरेललाई पनि पहिला शपथ ग्रहण गराए। त्यसपश्चात बलदेव शर्मा पोखरेलले अन्य सदस्यहरूलाई एकमुष्ट शपथ ग्रहण गराए। सो क्रममा सदस्यबीच परिचय र फोटो सेसन समेत गराइएको थियो। प्रदेश नम्बर 5 का कुल 87 सभासद मध्ये 85 जना सभासद शपथ ग्रहण समारोहमा सहभागी भएका थिए। शपथ ग्रहण कार्यक्रम पहिलो र ऐतिहासिक भए पनि कार्यक्रमको तालमेल भने त्यति मिलेको देखिएन। शपथ ग्रहण हलको अगाडिपट्टि दीर्घमा प्रदेश सभाहरूलाई बस्नका लागि कुर्सी राखिएको थियो। तर यो पहिलो बैठक भएकाले सञ्चारकर्मीहरू प्रदेशसभा सदस्यभन्दा अघिल्लो दीर्घमा फोटोको लागि देखिन्थ्यो भने प्रदेशसभा सदस्य पनि पहिलो पटक भएरै होला धेरैजसो फोटो र सेल्फीमा व्यस्त थिए। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता एवं पूर्व रक्षा मन्त्री बालकृष्ण खाँड, रूपन्देहीका प्रतिनिधि सभा सदस्य विष्णु पौडेल, प्रतिनिधि सभा सदस्य धनश्याम भूषाल, छविलाल विश्वकर्मा तथा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनाली लगायतको उपस्थिति रहेको थियो।
कार्यक्रममा यस क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रमुख र उद्योगी व्यवसायीको पनि उल्लेख्य सहभागिता रहेको थियो। प्रदेशसभा सदस्यले शपथ ग्रहण गर्ने ठाउँ बुटवल उद्योग वाणिज्य संघ चिटिक्क पारेर सिँगारिएको थियो। प्रदेश नम्बर 5 को शपथ ग्रहण कार्यक्रममा सहभागी हुन आएका सदस्यहरूले यो दिनलाई आफूहरूले ऐतिहासिक दिनको रूपमा लिएको बताउँदै स्थानीय तहमा जनताले गरेको इच्छा आकांक्षा अनुसार विकास निर्माणमा लाग्ने बताएका छन्। शपथ ग्रहण कार्यक्रम पश्चात नेकपा एमालेको प्रदेश पार्टी कार्यालयमा प्रदेश सभा सदस्यको बैठक बसी दाङ क्षेत्र नम्बर 2 बाट निर्वाचित शङ्कर पोखरेललाई प्रदेश नम्बर 5 को एमाले संसदीय दलको नेता चयन गरेको छ। सम्भवतः उनी नै प्रदेश नम्बर 5 को मुख्यमन्त्री चयन हुनेछन्। उता प्रदेश नम्बर 5 को सरकार गठनको प्रक्रिया तोकिएकै मितिमै हुने प्रदेश नम्बर 5 का प्रमुख उमाकान्त झाले बताएका छन्। उनले संसद बैठक आह्वान र सरकार गठन प्रक्रिया तोकिएको समयावधिभित्र गरिसक्ने बताउँछन्। प्रदेश प्रमुख झाले कार्यक्रममै पत्रकार सम्मेलन गरी संविधान अनुसार निर्वाचन परिणाम सार्वजनिक भएको 20 दिनभित्र संसद बैठक बोलाउनु पर्ने हुन्छ भने 30 दिनभित्र मुख्यमन्त्री चयन गर्नुपर्ने बताउँदै त्यो कार्य तोकिएको समयावधिभित्रै नै हुने बताए। प्रदेश प्रमुखले माघ 23 गतेभित्र संसद बैठक आह्वान गर्ने र संसद बैठकले फागुन 3 गतेभित्र मुख्यमन्त्री चयन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था भए अनुरूप कार्य हुने उहाँको भनाइ छ। बैठकको अध्यक्षता गर्ने ज्येष्ठ सदस्य बलदेव शर्मा पोखरेलले संसदीय दलसँगको छलफलबाट बैठक आह्वान हुने बताउँछन्। अस्थायी मुकाममा कार्यालय पूर्वाधारको व्यवस्थापन नभएकाले पनि संसद बैठक आह्वानका लागि केही दिन लाग्नेछ। संसद सञ्चालनका लागि कर्मचारीहरू समेत आउने क्रम जारी छ। मन्त्रालय, क्वार्टर, सचिवालयहरू व्यवस्थित गर्ने काम पनि भइरहेको छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्दछौँ प्रदेश नम्बर 5 का प्रमुख र यस क्षेत्रका सभासदहरूसँग गरेको कुराकानी। अहिले हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 5 का प्रमुख उमाकान्त झा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब हिजो पद बहाली भइसकेपछि शपथ ग्रहण समारोह पनि सम्पन्न भएको छ। अब के के कामहरू प्रक्रियाहरू अगाडि बढिरहेछ?
नेपालीको चाहना अनुरूप सङ्घीयता हाम्रो चाहना थियो, नेपाली जनताको चाहना थियो र यो सङ्घीयता लागू गर्ने सिलसिलामा जुन संवैधानिक व्यवस्थाहरू गरियो त्यसअनुसार हामीले स्थानीय निकायको निर्वाचन सम्पन्न भइसकेको छ र यसरी नै प्रदेश सभाको निर्वाचन पनि सम्पन्न भइसकेको अवस्थामा हिजो मात्रै शपथ ग्रहण कार्यक्रम सम्पन्न भयो र अबको बाटो भनेको संसदीय अभ्यासलाई अगाडि बढाउनु पर्नेछ। खास गरी प्रदेश सभामा अहिले तुरुन्तै जबकि हामीले अगाडिका कुराहरू ल्याउनु पर्नेछ। यसको लागि हामीले कहिलेदेखि प्रदेश सभा बसाउने र उसले आफ्नो नियमित कामहरू गर्ने भन्ने एउटा कार्य प्रमुख कार्य हो भने अर्कोतिर हामीले प्रदेश सरकार निर्माण गर्नुपर्ने पनि त्यतिकै आवश्यकता छ। भनेको यो समानान्तर रूपमा यो दुईटै कामहरू अगाडि बढ्छ र संविधानले हामीलाई एउटा मार्गदर्शन गरेको छ, जसअनुसार निर्वाचन आयोगले आफ्नो निर्वाचनको परिणाम, प्रदेश सभाको निर्वाचनको परिणाम घोषणा गरेको 20 दिनभित्र प्रदेश सभा आह्वान गर्नुपर्ने व्यवस्था छ भने यसरी नै निर्वाचन आयोगले सार्वजनिक गरेको रिजल्ट अनुसारको 30 दिनपछि, त्यो मितिले 30 दिनपछि प्रदेश सरकार को लागि खास गरी बहुमतीय उसबाट गठन हुने सरकार गठन भइसक्नुपर्ने व्यवस्था गरेको छ। भनेपछि यो दुईटै कुराहरू समानान्तर रूपले अगाडि बढ्छ र यसका अतिरिक्त हाम्रो प्रशासनिक कामहरू पनि छन्। अब नयाँ संरचना अन्तर्गत यहाँ आएको जस्तै प्रदेश प्रमुखको कार्यालय र अब हुने मुख्यमन्त्री एवं प्रमुख सचिव लगायत अन्य प्रशासनिक निकायका कामहरूको लागि पनि हामीले अन्य व्यवस्थापनका कार्यहरू, प्रशासनिक व्यवस्थापनका कामहरू गर्नुपर्ने आवश्यक छ। यिनै कुराहरूमा हामी अबका दिनहरूमा कन्सन्ट्रेट हुनुपर्ने आवश्यक छ।
खास गरेर अब भौतिक पूर्वाधारहरूको अवस्था के छ? अब कतिपय ठाउँमा त फर्निचर पनि भएको छैन, यो कति दिनमा तयारी होला? अब कर्मचारी पनि आइसकेको अवस्था छैन। अब यसबारेमा के छ सोचाइ, कहिलेदेखि खास यो अलिकति गति पाउला कामले?
कर्मचारी व्यवस्थापनको लागि हामी कहाँ त सचिवजी आइसक्नु भएछ र अन्य कर्मचारीहरू पनि प्रधानमन्त्री कार्यालयले खटन पटन गर्दैछ र सामान्य प्रशासन मन्त्रालयलाई पनि सोही अनुरूप निर्देशन गइसकेको मैले जानकारी पाएको छु। र त्यस्तै संसद सुचारू गर्नका लागि संसद सचिवालयसँग पनि हाम्रो निरन्तर कुराकानी भइरहेछ, संवाद भइरहेछ र संसद सचिवालयको काम कारबाहीहरू अगाडि बढाउनको लागि पनि त्यहाँबाट खटन पटन भई त्यो कामहरू पनि अगाडि बढ्छ। अरू पूर्वाधारको हकमा अब हामी अलिकति लग्जरी खोज्नु हुँदैन यति बेला र जे जहाँ जस्तो जुन अवस्थामा भवनहरू या अन्य संरचनाहरू पाउँछौँ, खास गरी जहाँ कति निकायहरू जुन कि अहिले सङ्घीयता लागू भइसकेपछि अन्य निकायबाट सञ्चालन हुने अवस्था छ, त्यस्ता भवन र संरचनाहरूलाई प्रयोग गरेर हामीले काम गर्दै गयौँ भने यसले समयमै यी कुराहरू अगाडि बढ्ने कुरामा म विश्वस्त छु।
अब बैठक यसपछि अब कहिले बस्ने आशा गर्छौँ हामीले, कहिले होला?
होइन, संवैधानिक व्यवस्था अनुसार मैले अघि पनि भने, निर्वाचन आयोगले निर्वाचनको परिणाम घोषणा गरेको 20 दिनभित्र आह्वान गर्नुपर्ने व्यवस्था गरिएको छ र सोही अनुसार हामी त्यो समयभित्रै आह्वान गर्छौँ र त्यसपछि सरकार निर्माणको काम पनि त्यही संविधानले व्यवस्था गरे अनुसार 30 दिनभित्र गरिसक्नुपर्ने, यी दुईटै कामहरू हामी अगाडि बढाउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
अहिले हामीसँग कार्यक्रममा हुनुहुन्छ सभासद बलदेव शर्मा पोखरेल। उहाँ ज्येष्ठ सभासद हुनुहुन्छ यो प्रदेश नम्बर 5 को। अब शपथ ग्रहण समारोह हिजो सम्पन्न भइसक्यो, अब बैठक कहिले बस्ला, के छ तयारी?
बैठक बस्नको लागि हामीलाई अझै केही टाइम लाग्छ, किनभने हामीसँग एउटा त बैठक बस्ने उसको टुङ्गो लागिसकेका छैन, हामी त्यो निर्माणको उसमा छौँ। र अर्को कुरा हामी चाहिँ म त अध्ययन गर्दैछु, अझ त्यो बैठकलाई चाहिने हामीसँग कुनै चाहिँ ऐन नियम कानुन त्यसका नियमावली आदि चाहिँ हामीसँग केही पनि नभएको अवस्था छ र हाम्रो चाहिँ सचिवालय समेत चाहिँ स्थापना हुन सकिरहेको छैन। त्यस हुनाले त्यो सचिवालयको स्थापना पनि होस्, अनि त्यसपछि हामीसँग ऐन कानुन नियमावली विनियमहरू चाहिन्छन्, तिनको पनि अध्ययन गरिसकेपछि अब 10-15 दिनमा हामीले चाहिँ बैठकको आयोजना गर्छौँ होला।
अब खास गरेर अहिले पनि अब नियमावलीहरू नआइसक्यो, अलिकति समस्या चाहिँ छ है।
छ, प्रशस्तै समस्या छ, तर यो चाहिँ नयाँ हो, नयाँ उसमा चाहिँ केही न केही समस्या त हुन्छन् नै। अब त्यसलाई चाहिँ सबै हामीले चिर्दै फार्दै अगाडि बढ्नु छ। त्यस हुनाले हामीले चाहिँ सक्दो प्रयास गरेर हामी चाँडै नै गर्ने पक्षमा छौँ। आजै मिति तोक्न चाहिँ अलि असमर्थ छौँ।
भौतिक पूर्वाधारहरू रूपन्देहीमा चाहिँ छ भनेर चाहिँ भन्न सकिन्छ हामीले?
सबै त पूर्ण त कहिले पनि हुँदैन, तर चाहिँ अन्यत्र भन्दा रूपन्देहीमा केही बेटर होला। अरू ठाउँभन्दा रूपन्देही जिल्लामा भौतिक केही संरचनाहरू छन् र त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नलाई अलिक टाइम लाग्ने हो, त्यो चाहिँ हुन्छ,
जो समय तोकेको समयमा चाहिँ प्रक्रियाहरू अगाडि बढ्छन्,
बढ्छ, पक्कै पनि बढ्छ।
हस्, धन्यवाद। जिल्लाबाट
नवलपरासी जिल्लाबाट।
अब शपथ पनि लिनुभयो, के अपेक्षा गर्ने जनताले तपाईँहरूसँगबाट?
जनताले हामीसँगबाट धेरै यो 5 नम्बर प्रदेशको विकासको लागि सबभन्दा धेरै गर्ने र सामाजिक न्यायहरूको लागि पनि कानुनहरू बन्दाखेरि सबै जनताको हितको लागि हुने खालको कानुनहरू बनाउन्, विकासका योजनाहरू पनि जनताले प्रत्यक्ष लाभदायक हुने खालका विकासका योजनाहरू आउन् भनेर पनि जनताले हामीसँग एउटा अपेक्षा गर्नु।
नवलपरासीको के मुद्दाहरूलाई बढी जोड दिनुहुन्छ त तपाईँले? अब
नवलपरासीमा सबभन्दा कस्तो छ भने यो एकदम पिछडिएको वर्ग नवलपरासीमा छ। उत्तर साइडमा भन्दा पनि नवलपरासीको दक्षिण साइडमा धेरै पिछडिएका वर्गहरू छन्, गरिबी त्यस्तै छ, त्यहाँ बाढी पीडितहरू त्यस्तै हुन्छ।
आज चाहिँ शपथ ग्रहण गर्ने दिन कस्तो अनुभव भइरहेछ हजुरलाई?
त्यसो हुँदाखेरि त्यो समस्याहरूको लागि।
हामीसँग हुनुहुन्छ प्रदेश सभासद शङ्कर पोखरेल। यो ऐतिहासिक जुन शपथ अहिले सकिएको छ, यसलाई कसरी हेर्नु?
हामी जनताबाट बनेको संविधानको कार्यान्वयनको महत्त्वपूर्ण चरणमा छौँ। हामीले संविधान सभाबाट बनेको संविधानभित्र चाहिँ सङ्घीय शासनको प्रणालीलाई अवलम्बन गरेका छौँ। त्यसको महत्त्वपूर्ण कडीका रूपमा प्रदेशलाई लिँदै गरिन्छ र आज प्रदेश सभा मार्फत विधिवत रूपमा प्रदेशको जन्म हुँदैछ। संविधानले प्रदेशको निर्माण त गर्यो, तर जनताले प्रदेश निर्माण गर्ने काम बाँकी थियो। जनताका तर्फबाट निर्वाचित भएका प्रतिनिधिहरू मार्फत प्रदेश सभा गठन भएको छ। अब प्रदेश सभा मार्फत प्रदेश सरकार गठन हुन्छ। यो एउटा ऐतिहासिक क्षण हो र 5 नम्बर प्रदेशका जनताहरू सबैको एउटा जुन साझा सङ्कल्प थियो, अठोट थियो, त्यसले आज सार्थकता पाएको छ। जनप्रतिनिधिले औपचारिक रूपमा शपथ ग्रहण गरेका छन्। अब प्रदेश गठनको प्रक्रिया चाहिँ विधिवत रूपमा आरम्भ हुनेछ।
साँच्चै जनताले अब सिंहदरबारको अधिकार गाउँमा पाउँछन् भन्ने अपेक्षा गर्न सकिन्छ?
अब जनताबाट निर्वाचित जनप्रतिनिधिले आफ्नो अधिकार स्थापित गर्छ। संविधानले दिएका अधिकारहरूलाई अब सिंहदरबारमा राखिरहन सम्भव छैन। निर्वाचित जनप्रतिनिधिहरूले सिंहदरबारका अधिकारहरू जो संविधानले विभिन्न स्थानीय तहलाई प्रदान गरेको छ ती अधिकारको अभ्यास गर्न सामर्थ्य राख्छन्। अब विकास निर्माणका लागि सिंहदरबार धाउनु पर्ने जमाना सकियो भन्ने म ठान्छु।
अब अलिकति यो राजधानीको बारेमा थोरै विवाद आइराखेको छ, बुटोल र दाङ, अब यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
यो बुटोल दाङको विषय होइन, यो चाहिँ 5 नम्बर प्रदेशका जनताको साझा विषय हो। कुन ठाउँमा प्रदेशको राजधानी बनाउँदाखेरि सहजता हुन्छ, सुगमता हुन्छ र भोलि 30 वर्ष पछाडि एउटा व्यवस्थित सुन्दर राजधानी बनाउन सकिन्छ। किनकि हामीले अर्को काठमाडौँ बनाउने होइन, अव्यवस्थित अर्को एउटा राजधानी बनाउने होइन, व्यवस्थित प्लान वेमा एउटा व्यवस्थित राजधानी बनाउने कुरा हो। त्यो कहाँ बनाउँदा उपयुक्त हुन्छ, प्रदेश सभालाई अधिकार प्राप्त छ। प्रदेश सभाका जनप्रतिनिधिहरू छलफल गर्छन्, बहस गर्छन्, एउटा निष्कर्षमा पुग्छन्। म के ठान्छु भन्दाखेरि अहिले चलिरहेको बहस भन्दा पनि उनीहरूले जनताको सुगमतालाई ध्यानमा राखेर उपयुक्त निर्णय गर्न सक्छन् भन्ने म ठान्छु। त्यसमा कुनै ठुलो विवाद होला भन्ने म ठान्दिनँ।
हस्, धन्यवाद। अहिले हामीसँग हुनुहुन्छ प्रदेश सभासद लीला गिरी। अब यो ऐतिहासिक अहिले तपाईँहरूले शपथ ग्रहण गरिसक्नुभयो, अब जनताले तपाईँहरूबाट के अपेक्षा गर्ने?
जनताले जुन राजनीतिक अधिकारका लागि, सम्पूर्ण परिवर्तनका लागि आफ्नो सबै समर्थन साथ लगाएर यो मुलुकमा यो परिवर्तन भएको छ। यो परिवर्तन अब राजनीतिक परिवर्तन मात्रै होइन, मुलुक सर्वाङ्गीण हिसाबले आर्थिक समृद्धितर्फ जानुपर्छ भन्ने कुरा जनताले राम्रै पनि बुझेका छन् र हामी सङ्घीयतामा गएका छौँ। सङ्घीयतामा गइरहँदाखेरि अहिले यो प्रदेश सभाको सदस्यको नाताले हामी जसरी निर्वाचित भएर शपथ ग्रहण गरेका छौँ, हामीले त्यो मुलुकको समृद्धिलाई, नेपाली जनताको खुसहालीका लागि, उनीहरूको आर्थिक प्रगतिका लागि सम्पूर्ण रूपमा हामी क्रियाशील रहनुपर्छ। त्यो विकास निर्माणका हिसाबले, त्यो न्याय निरूपणका हिसाबले, सबै हिसाबले हामी त्यसमा क्रियाशील हुनुपर्छ। यही अहिले हामीले सन्देश बोकेर अगाडि बढ्दैछौँ।
पहिलोचोटि शपथ खानुभयो, तपाईँलाई आफ्नो अनुभूति तपाईँलाई कस्तो लागिराखेको छ, एउटा फिलिङ्स बताउनु।
मलाई के भएको छ भने हामी एक खालको राजनीतिक लडाइँबाट अगाडि बढेका छौँ। अब हामीले कुछ गर्नुपर्छ, हामी केही जिम्मेवारीका लागि अगाडि बढ्नै पर्छ भन्ने मैले अठोट राखेको छु। हुन त निर्वाचन भएका पनि धेरै दिन भइसके, एउटा अन्यलताका बिचमा हामीले यो शपथ ग्रहण गरेका छौँ। अब यी अन्यलताका बादलहरू खटेका छन् र हामी अगाडि जनताका बीचमा जुन हाम्रो जिम्मेवारी छ, जसरी विधिहरू निर्माण गर्नुपर्ने, कानुनहरू निर्माण गर्नुपर्ने, हाम्रो भौतिक संरचनाहरू निर्माण गरेर अगाडि बढ्नुपर्ने यो प्रदेशको सन्दर्भ जुन छ, यो नयाँ एउटा आयाम हो हाम्रो अगाडि, नयाँ वस्तु, मतलब एउटा नयाँ विषय हो। यसलाई संस्थागत गरेर अगाडि बढ्ने हाम्रो जिम्मेवारी।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्छ बाँकेका सभासद पार्वती पुन मगर। अहिले भर्खरै शपथ गर्नुभयो, यो शपथ ऐतिहासिक पनि हो, कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
म खास गरी नयाँ संरचना, यो देशको सन्दर्भमा नयाँ संरचना नै हो। यो नयाँ संरचना बनेको लगत्तै 5 नम्बर प्रदेशको सांसद भएर मैले आफूले शपथ खाइरहँदाखेरि एकदम नौलो अनुभूति गरिराखेको छु। नौलो अनुभूति मात्रै होइन, हामीले नयाँ काम पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब बाँकेमा खास के कुरामा जोड दिनुहुन्छ त तपाईँले? अब
खास गरी हामीले पहिल्यैदेखि जनताले उठाउँदै आइराखेको कुरा, अधिकतम जनताहरू लाल पूर्जाबाट विहीन छ, धेरै मान्छेहरू राप्ती नदीबाट एकदम पीडित छ, सदैव जनताहरू वर्षेनी मान्छेहरू बाढी पीडितबाट एकदम ग्रस्त छ। त्यसकारण हामीले एक नम्बर कुरा लाल पूर्जा वितरणको कुरालाई हामीले एकदम जोरदार रूपमा लिनेछौँ भने दोस्रो कुरा तटबन्धको कुरालाई हामीले जनताका जो प्रबल समस्या हुन् भनेर हामीले त्यसलाई हल गर्नको लागि अगाडि बढ्नेछौँ।
अब जनताले सिंहदरबार साँच्चै गाउँमा पाउँछन्?
जनताले सिंहदरबार भनेको तात्तातो अवस्थामा पाउँछन् भन्ने हामीलाई लाग्दैन, तर अहिले पनि हेर्दाखेरि स्थानीय निर्वाचन भर्खरै सम्पन्न भयो र प्रदेशको चुनाव पनि सम्पन्न भयो, केन्द्रको चुनाव पनि सम्पन्न भएको छ। हामीलाई लाग्छ सिंहदरबारको अधिकार गाउँमा जनताले प्रत्यक्ष अनुभूति गरिराखेको छ र यो गर्नेछ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम कमल राज श्रेष्ठ, लुम्बिनीको प्रतिनिधि सभा प्रदेश सदस्य 2।
अब कस्तो अनुभव भइराखेको छ? पहिलोचोटि चाहिँ यहाँ शपथ ग्रहण गर्नुभयो र तपाईँको अगाडि के गर्छु भन्ने लागिरहेको?
हामीले संविधान बनाउने संविधानको विधिवत कार्यान्वयन भएको छ। अब हामीले अबका दिनहरूमा जसरी तीन तहको सरकार बनाएको छ, यो तीन तहको सरकारमध्ये प्रदेश सरकारको धेरै ठुलो भूमिका छ। हामीले 5 नम्बर प्रदेशलाई नमुना प्रदेश बनाउने हामीले सोचेका छौँ र यसमा हामीले खास गरिकन यो गरिबी निवारण, जनतालाई रोजगारीको व्यवस्था र हामी समृद्धिको लागि जसरी भनेर हामीले चुनावमा हामीले हाम्रो घोषणापत्रमा लेखेका थियौँ, प्रतिबद्धता जाहेर गरेका थियौँ जनतासित, त्यसलाई पुरा गर्नेछौँ आउने 5 वर्ष।
हस्, धन्यवाद। हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका साथमा।
Chicken nuggets, chicken popcorn, burger patties र चिकन ससेज अब देशभरि भाटभटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरूमा पनि उपलब्ध छन्।
Everest International Deluxe Hotel, Butwal. सम्पर्क 071 54 44 66।
लाली तयारी चाउचाउ,
पेट नराखौँ खाली, अब सधैँ खाउँ लाली।
A product of Yashoda Foods.